नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज। आजलाई आउनुहोस् सुरु गरौँ।
अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाको नेतृत्वका लागि करण चौधरीले प्यानल सहित उम्मेदवारी घोषणा गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा उपाध्यक्ष चौधरीले आफ्नो अध्यक्षतामा 18 संसदीय प्यानल घोषणा गरेका हुन्। उनको समूहमा अनुप कुमार बराल, सुरेन्द्र कुमार उप्रेती, विक्रम सिंघानिया, देवराज भण्डारी, गोपाल भट्टराई, राजनबाबु श्रेष्ठ, पंकज अग्रवाल, राजेन्द्र अग्रवाल, बड नेउपाने र सुनिल रिजाल छन्। त्यस्तै वरदान बस्नेत, निशान ढकाल, प्रकाश कपुरी, अभिक ज्योति, मिलनबाबु मल्ल, नीलमणि पाठक र गंगाराज भट्टराई पनि चौधरीको समूहमा छन्।
परीक्षणको रूपमा पहिलो पटक निर्माण गरिएको कावा खोलाको पुल भाँचिएको प्राविधिक टोलीले जनाएको छ। शनिबार 90% काम सम्पन्न भएको पुल निर्माणको क्रममा भाँचिएपछि स्थलगत अध्ययन गर्न पुगेका टोलीले पुल निर्माणकै क्रममा त्रुटि भएको औल्याएको हो। अनुगमनका लागि सो स्थानमा पुगेका प्राविधिक टोलीले परीक्षण रूपमा पहिलो पटक पुल निर्माण भएकाले भाँचिएको जनाएको छ। स्थानीयले भने ठेकेदारको कमजोरीका कारण पुल भाँचिएको आरोप लगाएका छन्। 90 वर्ष टिक्ने गरी बन्ने भनिएको पुल निर्माणकै क्रममा भाँचिएपछि स्थानीय आक्रोशित छन्। पुल निर्माणमा भएको कमजोरीको विषयमा चाँडो सत्य तथ्य बाहिर ल्याउनु पर्ने र दोषीलाई कारवाही गर्नुपर्ने उनीहरूको माग छ। पुल निर्माणको जिम्मा खामपाचे लिग जेभीले लिएको थियो। निर्माणमा प्रयोग भएका सम्पूर्ण सामग्री ल्याब टेस्ट गरेर प्रयोग गरेको भए पनि नेपालमा यो प्रविधिबाट पहिलो पटक पुल निर्माण भएकाले यस्तो अप्रिय घटना भएको प्रादेशिक स्थानीय सडक पुल सहयोग इकाइले जनाएको छ। भाँचिएको विषयमा अनुसन्धान गरेर पुललाई वर्षात सुरु हुनु पहिला नै सम्पन्न गराउने प्रादेशिक स्थानीय सडक पुल सहयोग इकाइले प्रतिबद्धता जनाएको छ। ग्लोबल आईएमई बैंक लुम्बिनी प्रदेशको आयोजनामा रोल्पाको होलेरीमा एक दिने वित्तीय तथा डिजिटल बैंकिङ सम्बन्धी जानकारीमूलक कार्यक्रम सम्पन्न भएको छ। बिहिबार भएको कार्यक्रममा ग्लोबल बैंकले सेवा दिँदै आएको डिजिटल बैंकिङ, डेबिट तथा क्रेडिट कार्डको प्रयोग गर्ने विधि र उपयोगिताको बारेमा जानकारी दिएको थियो। कार्यक्रमको सहजीकरण केन्द्रीय कार्यालय वित्तीय शाखाकी प्रमुख निकिता भण्डारी थापा, निराजन श्रेष्ठ र लुम्बिनी प्रदेश कार्यालयका राजेश सिंहले गरेका थिए। कार्यक्रममा होलेरी शाखा क्षेत्रभित्रका उपभोक्ताको सहभागिता रहेको थियो। लुम्बिनी स्थित बौद्ध विश्वविद्यालयको आयोजनामा प्रथम त्रियान प्रज्ञा सम्मेलन सुरु भएको छ। विश्वविद्यालयले बौद्ध सांस्कृतिक र समृद्धि तथा बौद्ध शिक्षण पद्धतिमा केन्द्रित रहेर त्रियान सम्मेलन आयोजना गरेको हो। सम्मेलनमा नेपालका बौद्ध विद्वान तथा अनुसन्धानकर्ताहरूको सहभागिता रहेको थियो। सम्मेलनको पहिलो दिन बौद्ध सांस्कृतिक र समृद्धिका विषयमा कार्यपत्र प्रस्तुत भएका छन्। थेरवाद बौद्ध सांस्कृतिक र समृद्धि विषयमा अनागरिका प्रतिवती र मदन रत्न बज मानन्धरले कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यपत्रमा थेरवाद संस्कृतिलाई मुलुकको समृद्धिसँग जोड्न सकिने भन्दै थेरवाद परम्पराको प्रवर्धनमा जोड दिनुपर्ने कार्यपत्रमा उल्लेख गरिएको छ। महायान बौद्ध संस्कृति र समृद्धि विषयमा आचार्य सार्की शेर्पाले कार्यपत्र प्रस्तुत गरे। सो कार्यपत्रमाथि डाक्टर शारदा पौडेलले टिप्पणी गरेका थिए। यो विषयमा प्राडा रमेश ढुङ्गेल, लोपेन कर्मा यान्चनले कार्यपत्र प्रस्तुत गरेका थिए। विश्वविद्यालयका उपकुलपति प्राडा हृदयरत्न वज्राचार्यको अध्यक्षतामा चलेको सेजनमा प्रस्तुत दुई कार्यपत्रमाथि वेदराज ग्यावाली र डाक्टर निमा शेर्पाले टिप्पणी गरेका थिए। बौद्ध शिक्षण पद्धतिको प्रवर्धन गरी बौद्ध दर्शनलाई जीवनयापनसँग जोड्नुपर्ने उनले बताए। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने मूल नाराका साथ अखिल नेपाल खेलकुद महासंघ बागलुङको प्रथम भेला सम्पन्न भएको छ। भेलाले अखिल नेपाल खेलकुद महासंघ बागलुङको संयोजकमा अरविन्द थापा चयन भएका छन्। पहिलो जिल्ला भेलाले थापाको नेतृत्वमा 53 सदस्यीय जिल्ला सम्मेलन आयोजक समिति गठन गरेको हो। आयोजक समितिमा जिल्लाका 10वटै स्थानीय तहबाट विभिन्न विधाका खेलाडीले सहभागी बनेका थिए। समितिले यही मङ्सिर भित्रैमा सम्मेलन गरी जिल्लाको नयाँ नेतृत्व चुन्ने कार्यक्रम रहेको छ। महासंघले स्थानीय तहमा पनि संगठनको संरचना विस्तार गर्ने योजना बनाएको छ। भेलामा अखिल नेपाल खेलकुद महासंघका केन्द्रीय सचिव एवं गण्डकी प्रदेशका इन्चार्ज जीवन खातीले खेल क्षेत्रको सुधारका लागि राज्यले सही नीति लिनुपर्नेमा जोड दिए। उनले विगतमा नेकपा सरकारको नेतृत्वमा रहँदा खेल क्षेत्रको विकासमा उल्लेखनीय सुधारको काम गरेको स्मरण गरे। भेलामा माओवादी केन्द्रका नेता राजीव घिमिरे, अखिल क्रान्तिकारीका कार्यवाहक जिल्ला अध्यक्ष प्रवीण सापकोटा लगायतले मन्तव्य राखेका थिए।
हुम्लाको उत्तरी नाम्खा गाउँपालिकाको वडा नम्बर 6 लिमीमा 78 क्विन्टल खाद्यान्न पुगेको छ। नेपाली सेनाको हेलिकप्टरबाट खाद्यान्न अभाव भएपछि ढुवानी सुरु गरिएको छ। चीनसँग जोडिएको हिल्सा नाका 2 वर्षदेखि बन्द रहनुका साथै लिमीका लागि ढुवानी हुनुपर्ने खाद्यान्न ढुवानी नभएपछि भोकमरी हुने सम्भावना बढी देखिएको हो। भोकमरी नहोस् भनेर लिमीका बासिन्दाका लागि हेलिकप्टरले 78 क्विन्टल खाद्यान्न पुर्याएको छ। नेपाली सेनाको हेलिकप्टरले सिमकोट र हिल्सा गरी 78 क्विन्टल खाद्यान्न लिमी पुर्याएको प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले जानकारी दिए। सिमकोटबाट 21 क्विन्टल खाद्यान्न लिमी ढुवानी गरिएको हो। चीन सरकारले सहयोग गरेको तर हिल्सामा रोकिएको 460 क्विन्टल मैदा र 20 बोरा चामल मध्ये हेलिकप्टरले 4वटा उडान भरेर 57 क्विन्टल ढुवानी भएको प्रमुख जिल्ला अधिकारी आचार्यले बताए। हालसम्म 78 क्विन्टल खाद्यान्न ढुवानी भएको र बाँकी रहेको 424 क्विन्टल निरन्तर ढुवानी हुने भएको छ। हेलिकप्टरको पहिलो उडानमा खाद्यान्न लिएर हुम्ला जिल्लाबाट संघीय संसदमा प्रतिनिधित्व गर्ने सांसद रंगमती साई र वडा अध्यक्ष तामाङ लिमी पुगेका थिए।
सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीको रातामाटामा अवस्थित शाह आइरन स्टोरमा भीषण आगलागी हुँदा 5 करोड बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ। विद्युत सर्ट भएर लागेको आगो निभाउन 3वटा बारुण यन्त्रसहित स्थानीय र सुरक्षा निकायको प्रयास 5 घण्टापछि मात्र सफल भएको थियो। आगलागीका कारण इलेक्ट्रिक हार्डवेयरका सरसामानहरू, सेनेटरी रङ्गरोगनका सामानहरू लगायत फिटिङ्सका सरसामानहरू जलेर नष्ट भई सो अनुसारको क्षति पुगेको पसलका सञ्चालकले बताएका छन्। प्रहरीका अनुसार सो पसल स्टोरको 20वटा गोदाम कोठामा रहेका सबै सामानहरू जलेर नष्ट भएका छन् भने हार्डवेयरसँगै रहेको कनिष्का इन्टरप्राइजेसको गोदाममा समेत आगो लाग्दा मदिरा, चाउचाउ, बिस्कुट, पेय पदार्थ लगायत गरी करिब 1 करोड रुपैयाँका सामान जलेका छन्। दुवै पसलको गोदाममा आगो लागेपछि पसल र गोदाममा रहेका 5वटा भवनमा क्षति भएको छ। मङ्सिर 17 गतेबाट रामेछापमा मतदाता नामावली सङ्कलन गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापमा भएको अन्तर्क्रिया कार्यक्रममा सो विषयमा जानकारी गराइएको हो। रामेछापका प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीको अध्यक्षतामा भएको अन्तर्क्रिया कार्यक्रममा मतदाता नामावली 2 चरणमा हुने जानकारी गराइएको थियो। कार्यक्रममा 17 गतेदेखि 26 गतेसम्म रामेछाप नगरपालिका, उमाकुण्ड गाउँपालिका, दोरम्बा सैलुङ गाउँपालिका र खडादेवी गाउँपालिका र 29 गतेदेखि पुस 9 गतेसम्म जिल्लाको गोकुलगंगा गाउँपालिका, लिखु तामाकोशी गाउँपालिका र सुनपाती गाउँपालिकाका केन्द्रबाट मतदाता नामावली सङ्कलन गरिने जानकारी गराइएको जिल्ला निर्वाचन कार्यालयका गणेश थापाले जानकारी दिए। ग्रामीण स्वावलम्बन विकास केन्द्रको आयोजना तथा माल्टर्स इन्टरनेसनलको आर्थिक सहयोगमा बराह क्षेत्रका विभिन्न स्वास्थ्य संस्थाहरूलाई स्वास्थ्य सामग्रीहरू वितरण गरिएको छ। बराह क्षेत्र नगरपालिकाको समन्वयमा आयोजना गरिएको कार्यक्रममा स्वास्थ्य सामग्री वितरण गरिएको हो। बराह क्षेत्र नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र मल्लको अध्यक्षतामा भएको स्वास्थ्य सामग्री वितरण कार्यक्रममा बराह क्षेत्र नगरपालिका 3 मा रहेको कोभिड अस्पताललाई पेसेन्ट मोनिटर लगायतका सामग्री उपलब्ध गराइएको थियो।
2063 सालमा तत्कालीन दक्षिण पर्वतका 34 गाविसलाई जिल्ला सदरमुकाम कुस्मासँग जोड्ने गरी निर्माण गरिएको यो दोबिल्ला मोटरेबल पुल हो। कुस्मा नगरपालिका 8 र 11 जोड्ने गरी दोबिल्ला मोदी खोलामा बनेको फलामे मोटरेबल पुल अहिले पूर्णतया जीर्ण बनेको छ। 2 दशकसम्म आधा पर्वतलाई सदरमुकाम र पोखरा बागलुङ राजमार्गसँग जोड्दै आएको यस पुल अहिले जीर्ण बनेको हो। पुल बन्नु पूर्व मोदी खोलाकै कारण सदरमुकाम कुस्मा र दक्षिण बीच यातायात सम्पर्क थिएन। यसले गर्दा सर्वसाधारणहरूलाई सदरमुकाममा पुग्न 3 देखि 4 दिनको बाटो स्याङ्जा र कास्की हुँदै यात्रा गर्नुपर्ने हुन्थ्यो। पुल बने यता सदरमुकाम कुस्मादेखि दक्षिण पर्वतसम्म सोझो यातायात सेवाको पहुँच बनेको यो पुल यति बेला भने पूर्णतया जीर्ण भएर ठुलै दुर्घटना कुरिरहेको छ। यो मोटरेबल पुल नेपालमै नमुना पुलको रूपमा सस्पेन्डेड मोडलमा देबिल्ला स्थित मोदी नदीको माथि 1.5 दशक अघि निर्माण सम्पन्न भएको हो। यस पुलको लम्बाइ 200 मिटर रहेको छ। फलेवास नगरपालिकादेखि बिहादी र पैयौं गाउँपालिकालाई सदरमुकाम कुस्मासँग जोड्ने काम गरेको छ। नट बोल्ट खुस्किएको, पुलमा रहेका पाता उप्किएका, भाँसिएका र ठाउँ ठाउँमा खिया लागेको छ। पुल पूर्णतया जीर्ण भइसकेको भए पनि मर्मतको चासो कुनै निकायबाट हुन सकेको छैन।
सिराहाको कल्याणपुर नगरपालिकाले 5 महिनापछि पाँचौं नगरसभा सम्पन्न गरेको छ। आन्तरिक विवादका कारण रोकिएको चालु आर्थिक वर्ष 2078-79 को नगरसभा सम्पन्न गरी बुधबार आयव्यय सार्वजनिक गरिएको छ। कार्यवाहक नगर प्रमुख रोहिणी कुमारी यादवले पाँचौं नगरसभाबाट आयव्यय सार्वजनिक गरेकी छिन्। 91,34,49,000 रुपैयाँको आयव्यय उनले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेकी छिन्। नगरसभामा सार्वजनिक गरेको आयव्ययमा कल्याणपुर नगरपालिकाले संघीय सरकारलाई सशर्त अनुदान अन्तर्गत प्राप्त रकम मध्ये काम गर्न नसक्दा 8 करोड 10 रुपैयाँ र प्रदेश सरकारको अनुदान अन्तर्गत 20 लाख फिर्ता हुने उल्लेख गरेको छ। नगरसभा ढिला गरी सम्पन्न गरेको कल्याणपुर नगरपालिकाले चालु आर्थिक वर्षमा 1 देखि 12 वडालाई 1 करोड 15 लाखको दरले रकम विनियोजन गरेको छ। शिक्षा र स्वास्थ्यमा 60-60 लाख, कृषिमा 55 लाख, पशु विकासमा 30 लाख, महिला विकास कार्यक्रममा 5 लाख, लक्षित वर्गको कार्यक्रम 40 लाख, विपद व्यवस्थापन 50 लाख, धर्म संस्कृति प्रवर्धन 5 लाख र खेलकुद कार्यक्रम गर्न 5 लाख रकम विनियोजन गरेको कार्यवाहक नगर प्रमुख यादवले बताएकी छिन्। नगरसभाबाट पारित योजना र कार्यक्रमको सार्वजनिकीकरणमा प्रमुख प्रशासकीय अधिकृत जयकुमार दास, वडा अध्यक्षहरू जयराम कामती, विश्वेश्वर प्रसाद मुखिया, अशोक मण्डल, दिपेन्द्र बरबरिया यादव, मोतीबुल राइन, विषयगत कार्यालयका प्रमुखहरूको सहभागिता रहेको थियो। लुम्बिनी प्रदेश सरकारका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री एवं नेपाली कांग्रेसका नेता वीरबहादुर राणाले नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा उम्मेदवारी घोषणा गरेका छन्। उम्मेदवारी घोषणा गरेका राणाले जनजातितर्फ खुला केन्द्रीय सदस्य पदमा उम्मेदवारी घोषणा गरेका हुन्। नेपाली कांग्रेस पाल्पाले तानसेनमा पत्रकार सम्मेलन गरी आगामी 14औं महाधिवेशनमा खुला केन्द्रीय सदस्य नेता राणाले अगाडि सारेको हो। पार्टीलाई नीति, नियम, पद्धति, अनुशासनको लाइनमा हिँडाउन सबैको समान पहुँच र अधिकार स्थापित गर्न केन्द्रीय सदस्यमा उम्मेदवारी दिएको मन्त्री राणाले बताए। नेपाल विद्यार्थी संघ हुँदै वडा तहबाट जिम्मेवारी निभाउँदै आएका केन्द्रीय सदस्यको उम्मेद्वार बनेका राणा यसअघि 2 कार्यकालसम्म पाल्पा जिल्लाको पार्टी सभापति भई काम गरेका थिए। पाल्पा नेपाली कांग्रेसको पार्टीलाई सशक्त जुझारू बनाउन, युवा पुस्तालाई राजनीतिमा क्रियाशील बनाउन राणाको सक्रिय भूमिका रहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्री शशि श्रेष्ठले भूमिहीनहरूको हातमा चाँडै नै लाल पूर्जा पुग्ने बताएकी छिन्। सिन्धुपाल्चोकमा माओवादी केन्द्रको भोटेकोशी गाउँपालिकाको प्रथम सम्मेलन उद्घाटन गर्दै उनले वर्षौंदेखि लाल पूर्जाको पर्खाइमा रहेका अधिकांश भूमिहीनहरूलाई लाल पूर्जा तत्काल वितरण गरिने गरी सरकारले काम सुरु गरिसकेको बताएकी हुन्। अघिल्लो ओली नेतृत्वको सरकारले प्रचार मात्रै गरेर जनतालाई झोक्क्याएको र सन्तोषजनक काम नगरेको उनको आरोप छ। आफू मन्त्री भएर कार्यभार सम्हालेपछि अघिल्लो सरकारले गरेका प्रगतिको भूमिहीनको समस्याको समाधान प्रचार भए अनुसारको 10% पनि काम नभएको पाइएको मन्त्री श्रेष्ठको भनाइ छ। गाउँपालिकाको प्रथम सम्मेलनले लाक्पा शेर्पा अध्यक्षतामा 55 सदस्यीय गाउँ समिति चयन गरेको छ। स्थानीय सरकारको दायित्व नागरिकको हितमा हुनु आवश्यक छ। कतिपय स्थानीय तहका जनप्रतिनिधिले आफ्नो सहजताका लागि मात्र रकम दुरुपयोग गर्ने गरेको पाइएको छ। तर उदयपुरको लिमचुम्बुङ गाउँपालिकाले सवारी साधनका लागि छुट्याएको रकमले सार्वजनिक बस खरिद गरेर स्थानीयको यात्रालाई सहज बनाएका छन्। सर्वसाधारणको हितमा थालिएको यातायात सेवालाई सुलभ शुल्क तोकिएको छ। यातायात सेवाका लागि पालिका आफैले खरिद गरेको एउटा बस सञ्चालनमा आएको छ। पालिकाको सदरमुकाम बराहा स्थित राई चोकदेखि जिल्ला सदरमुकाम गाईघाटसम्मको यात्राका लागि सेवा सुरु भएको हो। लिमचुङबुङबाट गाईघाट 65 किलोमिटर कच्ची सडकको दूरीमा छ। पालिकाले आफूहरूका लागि यातायात सेवा सञ्चालन गरेकोमा स्थानीय खुसी भएका छन्। बसमा यात्रा गर्दा वृद्ध वृद्धा, अशक्त, अपाङ्गता भएकाहरूका लागि 50% भाडा छुट छ। कृषक उद्यमीका लागि उत्पादन निर्यात तथा कच्चा पदार्थ ढुवानीमा 25% छुट छ भने विद्यार्थीका लागि 10% छुट छ। पालिकाले लिमचुङबुङ गाईघाटका लागि 600 रुपैयाँ भाडा दर तोकेको छ। सडक विस्तारसँगै साना तथा ठूला बस लगायतका सवारी साधन चल्न थालेको भए पनि निम्न वर्गको लागि भने पहुँच पुगेको छैन।
नेपाली लोक भजन र संस्कृति लोप हुन नदिन र आफ्नो संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले बागलुङ सदरमुकाममा राष्ट्रिय भजन महोत्सव हुने भएको छ। गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङमा मंसिर 24 गतेबाट प्रथम सालग्राम राष्ट्रिय भजन महोत्सवको आयोजना गरिएको छ। बागलुङ नगरपालिका 4 कुडुले स्थित श्रीधर आचार्य सालग्राम संग्रहालयमा मंसिर 24 देखि 28 गतेसम्म प्रथम राष्ट्रिय सालग्राम भजन महोत्सव सुरु गर्नको लागि 251 संसदीय मूल आयोजक समिति गठन गरिएको छ।
महोत्सव अन्य महोत्सव भन्दा पृथक रहेको हाम्रो लोप हुन लागेको लोक भजन संरक्षण र सालग्रामको प्रवर्धनका लागि सालग्राम भजन महोत्सवले भूमिका खेल्ने आयोजकले आशा राखेको बताए। भूमिगत रूपमा बनाइएको संग्रहालयमा 1.25 लाख सालग्राम एकसाथ दर्शन गर्न सकिने भएकाले धार्मिक पर्यटक भित्राउने र सालग्रामको विषयमा जानकारी दिने गरी भजन महोत्सव आयोजना गरिएको आयोजकले बताए। 5 दिनसम्म सञ्चालन हुने महोत्सव सम्पन्न गर्न एक दर्जन उपसमिति समेत गठन गरिएको छ। महोत्सवमा हास्य कलाकार तथा लोक भजनका प्रख्यात कलाकार समेतलाई उपस्थिति गराउने तयारी गरिएको छ।
झापाको बिर्तामोडमा अत्याधुनिक प्रविधियुक्त डायग्नोस्टिक सेन्टर सञ्चालनमा आएको छ। बिर्तामोड स्थित पश्चिम बस स्ट्यान्डमा एक वर्ष अघि नै स्थापना गरी सञ्चालनमा आएको Nisha advance ultrasound and diagnostic क्लिनिकले अत्याधुनिक प्रविधिद्वारा सेवा सुरु गरेको हो। उक्त क्लिनिकले ठूलो 4D USG मेसिनद्वारा वरिष्ठ तथा अनुभवी रेडियोलोजिस्ट सञ्जय कुमार गुप्ताद्वारा दैनिक पेटको भिडियो एक्सरे तथा रक्तनलीको रङ्गीन भिडियो एक्सरे र शरीरका सबै अङ्गहरूको भिडियो एक्सरे सेवा सुचारू गरेको जनाएको छ। साथै उक्त क्लिनिकले अत्याधुनिक प्रविधिको CT scan, ultrasound, physiotherapy, ECG, DR system X-ray, विश्वस्तरीय आधुनिक प्याथोलोजी ल्याब सेवा, अनुभवी चिकित्सकद्वारा हाड जोड्ने, न्युरो तथा मानसिक रोग, स्त्री तथा प्रसुति रोग, ENT लगायतका विभिन्न रोगको दैनिक OPD पनि सुरु गर्दै आएको सञ्चालक निशा गुप्ताले बताइन्। उनले बिरामीलाई एउटै भवनबाट सबै सुविधा दिने गरी व्यवस्थापन गरिएको बताउँदै अब कुनै पनि रोगको सम्पूर्ण जाँचका साथै सबै प्रकारको रोगको उपचार Nisha advance ultrasound and diagnostic क्लिनिकमै हुने बताइन्।
नेपाली कंग्रेसका कार्यकर्ता तथा सरसफाई अभियान कर्मीले मतदान स्थल वरपर छरिएका प्रचार सामग्री लगायतका फोहोरको व्यवस्थापन गरेका छन्। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गतको झापा जिल्ला अधिवेशनका क्रममा मतदान केन्द्र यत्रतत्र छरिएका उम्मेद्वारका प्रचार सामग्री, मतदान केन्द्रमा टाँगिएका ब्यानर, पोस्टर, पम्फलेट लगायतका सामग्री झापा क्षेत्र नम्बर 2 का कंग्रेस महाधिवेशन प्रतिनिधि शेरबहादुर थापाको नेतृत्वमा आएको टोलीले हटाएका हुन्। उम्मेद्वारले निर्वाचनका क्रममा प्रयोग गरेका प्रचार सामग्री नेता तथा कार्यकर्ताले हटाउलान् या छाड्लान् भन्ने धेरै जनमानसको कौतूहलता भइरहेको बेला राजनीतिक गर्नेले आफूले गरेको फोहोर आफै नै व्यवस्थापन गर्नुपर्छ भन्ने सन्देश प्रवाह गर्न सरसफाई गरिएको कंग्रेस नेता थापाले बताए। बिर्तामोड स्थित मतदान भएको बिर्ता बजारको अनारमनी पब्लिक क्याम्पस सहित आसपासका क्षेत्रमा सरसफाई कर्मी विष्णु आचार्य, नरेश महरा, कंग्रेसका युवा अगुवा समिल राई लगायतले मतदान केन्द्र सरसफाई गरेका हुन्। साथै मतदान केन्द्रमा फ्याँकिएका पानीका बोतल संकलन गरी फोहोरलाई मोहरमा परिणत गर्ने हेतुले उक्त बोतल सरसफाई अभियन्ता गणेश ढुङ्गानालाई प्रदान गरिएको थापाले जानकारी दिए।
भदौमा आएको बाढीले क्षतिग्रस्त पर्वतको तल्लो मोदी जलविद्युत आयोजनाले पुनः विद्युत उत्पादन सुरु गरेको छ। 5 किलोमिटर लामो नहरमा भदौ 17 गतेको बाढीले क्षति गरेकोमा मर्मतको आंशिक काम पूरा भएपछि विद्युत उत्पादन सुरु भएको हो। कर्मचारी र व्यवस्थापनको मेहनतले 2 महिनामै मर्मत सकिएको आयोजनाको दावी छ। 5 किलोमिटर लामो नहरको 2 किलोमिटर क्षेत्रमा भाँचिएका स्ल्याबहरूको मर्मत भने जारी नै रहेको छ। कुस्मा नगरपालिका 8मा रहेको जलविद्युत आयोजनामा सुन्दरे खोलाको बाढी पसेर नहर बाँध स्थलमा क्षति पुर्याएको थियो। 10 वर्ष अघि 2 अर्बको लागतमा निर्माण भएको आयोजनामा बाढीबाट 5 करोडको क्षति पुगेको छ। 2 महिनासम्म उत्पादन रोकिँदा थप 2 करोड घाटा लागेको छ।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।